5 लाखदेखि लिएर 10 लाखसम्मको दाना हो यो है त। हेलो साथीहरू, सम्पूर्णमा नमस्कार है। ल आज म तपाईहरुलाई करोडपति बनाउने दानालाई कसरी छानिन्छ, कसरी मिलाइन्छ, कसरी केलाइन्छ भन्ने विषयमा चाहिँ तपाईहरुलाई भिडियो बनाएर देखाउन गइरहेको छु। धेरै कृषक साथीहरूलाई चाहिँ नि यो एकदमै उपयुक्त भिडियो बन्न सक्छ, जो कसैले तपाईहरुलाई सबै आइडियाहरू सिकाउँदैन, तर म आज तपाईहरुलाई चाहिँ मैले जानेको खुबी म तपाईहरुलाई सिकाउन गइरहेको छु। त्यस कारणले गर्दाखेरि चाहिँ नि तपाईहरु मेरो यो च्यानलमा नयाँ जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईहरुलाई यस्तै यस्तै नयाँ अपडेटहरू चाहिँ नि एकदमै मिलिराख्नेछन्। अझै भनौँ भने विशेष गरी अहिले त अब नयाँ कृषकहरूका लागि एकदम उपयुक्त हुनेछ यो भिडियो। आज म स्पेसली चाहिँ नि यो तपाईहरुले मार्केटमा देखिराख्नु भएकै चिज हो, चिन्नु पनि भयो होला होइन। अब यो चाहिँ मैले ग्रेडिङ गरेर राखेको छु। विशेष गरी भन्नुपर्दाखेरि यो चाहिँ अब मोटो भएर निस्केको दानाहरू हो होइन। यो सबै फेरि एउटै बोटको है, एउटै बोटको हो। हामीले त आज धेरै दानाहरू छोड्यौँ, अब यो खासै काम लाग्दैन भनेर चाहिँ धेरै दानाहरू छोड्यौँ। योहरू देख्न सक्नुहुन्छ, यो सबै चाहिँ मोटो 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 दानाहरू निस्किरहेको छ कि यसको चाहिँ होइन। योहरू चाहिँ मोटो मोटो दानाहरू निस्किरहेको छ भने यो अलिकति सानो भनेर सानो साइजको निस्केको दानाहरू चाहिँ यो छ है। अब यो चाहिँ हुन त अरू ठाउँमा चाहिँ यो एकदम यही दाना पनि एकदम मोटो क्वालिटीको दाना हो, तर यसमा के छ भनेपछि बोक्राहरू चाहिँ अलिक बाक्लो छ क्या, बोक्रा बाक्लो छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ नि यसलाई केलाउँदा जहाँसम्म लाग्छ हामीलाई काम लाग्ने चिजहरू निस्किन्छ। र म अब तपाईँहरूलाई के भन्न गइरहेको छु भनेपछि यति यो दानाहरू छ नि, यो टोटल दाना कम्तीमा पनि किसानले पाउने मूल्य है, किसानले पाउने मूल्य चाहिँ नि 5 लाखदेखि लिएर 10 लाखसम्मको दाना हो यो है त। 5 लाखदेखि लिएर 10 लाखसम्मको दाना हो, तर कुन मानेमा भन्दाखेरि चाहिँ सबै दानाहरू चाहिँ नि काम लाग्ने भएको मानेमा। यो दाना एकदमै राम्रो खालको दाना हो र जुन कृषकबाट हामीले यो दाना उठाएका छौँ उहाँलाई यो सल्लाह पनि भयो होइन, हामीले सल्लाह दिएका पनि छौँ। उहाँहरूले हामीले भनेअनुसार गर्नुभयो भनेपछि चाहिँ यो दानाबाट उहाँहरूले चाहिँ अझै पनि लाखौँ करोडौँ रुपियाँ कमाउनलाई चाहिँ पछि पर्नुहुने छैन, उहाँले कमाउन सक्नुहुनेछ, तर सल्लाह चाहिँ मान्नुपर्ने अवस्था हुन्छ। सम्पूर्ण जति पनि कृषक साथीहरू हुनुहुन्छ जुन अहिले यो बुद्ध चित्तमालाको चाहिँ किसान गरिराख्नु भएको छ, उहाँहरूसँग पनि अब यदि दानाहरू छन् भनेपछि तपाईँहरूले सबैभन्दा चाहिँ सर्वप्रथम कतिको रुखहरू तपाईँहरूको बिक्री भएको छैन होला होइन, कतिका 10-15वटा रुखहरू छन् होला, कतिका 20-30वटा होला, कतिका 2-4वटा होला होइन, तर बिक्री भएको छैन भनेपछि नआत्तिनु होला। त्यस्ता किसानहरूले चाहिँ सिधा मलाई कन्ट्याक्ट गर्नु होला है, जसका लागि चाहिँ मेरो 9741685029 छ होइन। अब नआत्तिनु होला। र अर्को कुरा के छ भन्दाखेरि तपाईँहरूसँग चाहिँ धेरै रुख छन्, तर तपाईँहरूले तिनी यो मालहरू उठाउनु भयो, उठाएर एउटै ठाउँमा मिसाउनु भएको छ भनेपछि तपाईँहरूलाई फेरि हामी केही पनि गर्न सक्दैनौँ। यदि तपाईँहरूले प्रत्येक रुखका छुट्टा छुट्टै चाहिँ दानाहरू राख्नुभयो भनेपछि हामीले त्यहाँबाट केही ग्रेडिङ गरेर होइन, केही ग्रेडिङ गरेर तपाईँहरूलाई चाहिँ अलिअलि भए पनि अब खर्च पानी चाहिँ आउने तरिकाले हामी तपाईँहरूबाट उठाइदिनेछौँ। यहाँ धेरैजसो चाहिँ ठुला व्यापारीहरूले के गर्छन् भनेपछि एकदमै एउटै रुखबाट थुप्रै चाहिँ कनेक्सन माल हुनु पर्यो भन्ने हिसाबले उहाँहरूले चाहिँ सानो सानो मालहरू छोडिदिनुहुन्छ होइन, तर म चाहिँ उठाइदिन्छु है साथीहरू। यदि त्यस्तो तपाईँहरूको छ भनेपछि ग्रेडिङ गरेर सबै कुराहरू छानेर चाहिँ म तपाईँहरूको माल उठाइदिनेछु, तर तपाईँहरूले चाहिँ छुट्टा छुट्टै रुखको छुट्टा छुट्टै चाहिँ नि बोराहरूमा राख्नुपर्ने हुन्छ। जस्तै अब यहाँ मैले राखेको छु, यो तरिकाले चाहिँ तपाईँहरूले छुट्टा छुट्टै बनाएर राख्नुपर्ने हुन्छ, छुट्टा छुट्टै रुखको। तर यो चाहिँ एउटै रुखको हो, मैले यो ग्रेडिङ गरेर यो अब काम नलाग्नेहरूलाई चाहिँ मैले यसरी आउट गरेँ भने अब यहाँमा 500-600 दाना जति छ होइन। अनि अब यो दाना चाहिँ तपाईँको म यसलाई पकाउने प्रयास गरिराखेको छु। म अब तपाईँहरूलाई पकाएर देखाउने पनि छु यसको दाना कति निस्किन्छ। अझ यतिबाट ग्रेडिङ गरेर यो लगभग लगभग 500-600 दाना निस्केको होला। अब 500-600 दानामा तपाईँको कति माला निस्केला त होइन। अब यसलाई चाहिँ पकाएर केलाउँदाखेरि चाहिँ कति माला निस्केला अब त्यो पनि म तपाईँहरूलाई देखाउने छु, र यो कति एमएमको निस्किनेछ त्यो पनि म तपाईँहरूलाई बताउने छु साथीहरू है त। ल भिडियो पुरा हेर्दै जानुहोस्। अब म चाहिँ लाग्दैछु दाना पकाउन र केलाउनतर्फ। यसले तपाईँहरूलाई सिकाउने पनि छ है साथीहरू, त्यो भएको कारणले गर्दाखेरि चाहिँ भिडियो चाहिँ हेर्न नछुटाउनुहोस्, पुरा भिडियो हेर्नुहोस् साथीहरू है। धेरै कुरा सिक्न पाउनुहुनेछ, मबाट धेरै अगाडि बढ्न सक्नुहुनेछ क्या तपाईँहरू साथीहरू। ल अगाडि हेर्दै जानुहोस्। ल फाइनली चाहिँ पानी ताति पनि सकेको छ।
अब यो दानालाई म यसरी राख्दैछु।
ओइ उमै काट्नु काम बिहान।
ल है त, अब दाना चाहिँ एकछिन यसलाई चाहिँ पकाउनु पर्छ केही समय है। ल अब चाहिँ पाकिसकेको अवस्था छ साथीहरू होइन, एकदमै भक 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 बनाएर हानिराखेको छ होइन। यस्तो छ हेर्नुहोस् है। अब यसलाई चाहिँ पाकिसकेपछि अब निकाल्नुपर्छ, अनि निकालिसकेपछि टक्क फेरि यसलाई चाहिँ केलाउनु पर्छ है। फाइनली चाहिँ अब यो दाना भइसकेको अवस्था छ। हामी यता यता ल्याउनु यता। अब यो दाना यसमा राखेर ल यति गरिसकेपछि यसलाई अब यस्तै कुल्चिन्छ।
चिसो पनि हाल्दै धार लाग्यो त कुरा ल।
ल फाइनली दाना चाहिँ यति निस्क्यो है। अनि अब यसलाई फेरि अझै पनि यो अलिअलि चोक्टा मोक्टाहरू रहेको छ, यसलाई थोरै अझै मर्मत गर्नुपर्छ यसरी है। ल फाइनली अब चाहिँ घाममा सुकाइदिनु पर्यो भनेर सुकाउन खोजेको, यहाँ घामै लागिरहेको छैन। यो सेतो सेतो भएर निस्केकोहरू काँचो, यो नपाकेकोहरू हो। फाइनली सबै छानेर अब मैले यहाँ सुकाइदिइसकेको छु होइन। अब एकछिन यो सुक्न टाइम लाग्छ, घामै लागिरहेको छैन आज झन् होइन। अब घाम लागिसकेपछि केही समयपछि चाहिँ यो म निकाल्छु है। अनि कति कति साइजको दाना हुन्छ त्यो पनि म तपाईँहरूलाई देखाउँछु है त। अरे बाप्रे थाकियो यार, बिहानदेखि अहिलेसम्म बेलुकै भयो, बिहान उठेदेखि गर्न थालेको मैले यो काम होइन। छान्दा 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 अहिले चाहिँ नि मैले यो डिजिटल यन्त्रबाट चाहिँ नापेर मैले यहाँ छुट्याएको छु। यो चाहिँ तपाईँको 11को दाना हो है, 12 माइनस। अनि त्यसपछि चाहिँ नि यो चाहिँ 12को दाना 13 माइनस, अनि त्यसपछि यो 13को दाना 14 माइनस है त। भनेपछि यति भयो। अनि त्यसपछि यहाँनिरको यो चाहिँ फोकट निस्केको काँचो, अनि त्यसपछि अलिकति मोटो निस्केकोहरू चाहिँ यति निस्क्यो है। ग्रेडिङ गर्दाखेरि चाहिँ अब लगभग जहाँसम्म लाग्छ यो चाहिँ मार्केटमा जान्छ है, यो है त। ल साथीहरू, अब के कतिमा जान्छ भन्ने कुरा त अहिले भन्ने कुरो भएन होइन, मलाई नि थाहा छैन। अब गएर बेच्नु पर्यो पहिलो कुरा त है। जे होस् यतिदेखि यतिसम्मको दाना चाहिँ उठाउँछ भन्ने कुरो हो। जहाँसम्म लाग्छ यो दाना उठाउँछ कि उठाउँदैन भन्ने म कन्फ्युजनमा छु है। यो दाना चाहिँ किनकि यो 14 माइनस हो है, अनि यो चाहिँ 13 माइनस हो। यो 13 माइनस 12को हो, तर यसलाई 12 मान्ने कि 13 मान्ने, अब 13देखिको त उठाउँछ भन्ने हल्ला छ होइन बजारमा। जे पनि हुनसक्छ, चाइनिजको मुड फुस्क्यो भनेपछि उसले नउठाइदिन पनि सक्छ होइन 12 13को। अनि यो चाहिँ छ हामीसँग, अब यो एक माला पुग्यो कि पुगेन भन्ने छ 11को चाहिँ। ल साथीहरू, तपाईँहरूसँग पनि छ भनेपछि सम्पर्क गर्नुहोला, जसका लागि चाहिँ मेरो 9741685029 मेरो वाट्सएप तथा कल नम्बर मैले भनि नै सकेँ होइन। जे होस् यही नै हो, व्यापार भनेको जुवा हो होइन। हामीले पनि अब जुवा हानेर खेल्ने हो दाउ। अनि त्यसपछि अब यसमा नि हामीले अब बेच्दा चाहिँ कति चाहिँ फाइदा खान सकिन्छ अथवा घाटा खाइन्छ, व्यापार त हो होइन, बिजनेस हो। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ तपाईँहरूबाट किन्दा ठ्याक्कै यति उति भनेर किनिराखेका हुन्छौँ, तर हामीले बेच्ने मूल्य थाहा हुँदैन कि मार्केटमा कतिसम्म जान्छ भनेर। कसरी भन्दाखेरि चाहिँ अब त्यो कुरा म तपाईँहरूलाई अर्को भिडियोमा भन्नेछु है त। आजलाई चाहिँ छुट्याउँला साथीहरू, thank you.